हामी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गरेको 2024 को तथ्याङ्क अनुसार 180वटा देशको र्याङ्किङ गर्दाखेरि हामी 108औं नम्बरमा छौँ। हाम्रो भ्रष्टाचारको जुन सूचकाङ्क उसले निकाल्छ त्यसमा हामी 180वटा देशमा 108औं देशमा छौँ। र अर्को चाहिँ एउटा के हुन्छ भने एउटा ग्रे लिस्ट भन्ने हुन्छ हैन, यो चाहिँ FATF भनेर भन्छ, यसलाई चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर भन्छ। यो इन्टरनेसनल एउटा यसले चाहिँ यो फोर्सले चाहिँ ग्रे लिस्ट भनेर हामी चाहिँ एकदम कमजोर संरचना हाम्रो चाहिँ हाम्रो हुन्छ नि प्रशासनदेखि हाम्रो यो भ्रष्टाचारको सबै कुरालाई मापन गर्दा चाहिँ एसियामा हामी पनि ग्रे लिस्टमा परेको देश हौँ। ग्रे भनेको खैरो भन्छौँ नि हामी, जुन ग्रे लिस्टमा परेका छौँ ताकि हामी चाहिँ राम्रो अवस्थामा छैनौँ भन्ने कुरा यो तथ्याङ्कले पनि के अरे यो देखाउँछ। र अर्को चाहिँ पछिल्लो समयको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन एउटा जुन उहाँहरूले निकाल्नु भएको बुकमा चाहिँ 2080-81मा 36,186वटा उजुरी मुद्दा चाहिँ दर्ता भएको छ। विभिन्न खालका यही सुशासन पारदर्शिता नभएका कारण घटनाहरू चाहिँ 36,186वटा घटना चाहिँ दर्ता भएको छ। अब हामी कल्पना गर्न सक्छौँ जुन घटना चाहिँ 2076-77 यो 5 वर्षलाई हेर्ने हो भने 25,000मा थियो भने अहिले 36,000 पुगेको छ। यहाँबाट के प्रश्न हुन्छ भने हरेक वर्ष चाहिँ यी सुशासन र पारदर्शितासँग जोडिएका घटनाहरू चाहिँ बढ्दै गएका छन्। यो त रेकर्डेड रजिस्टर्ड भयो, अब यो रेकर्डेड नभएका अर्थात् दर्ता नभएका घटनाहरू कति होला हैन? हामी यहाँबाट पनि चाहिँ बुझ्न सक्छौँ कि हामीले भन्दै गरेको चाहिँ गणतन्त्रमा सुशासन हुन्छ, पारदर्शिता हुन्छ, त्यहाँ नागरिकको सूचनाको हक हुन्छ हैन, सुखी नेपाली समृद्ध नेपाल हुन्छ भनेर हाम्रो चाहिँ राष्ट्रिय जुन हामीले भनिराखेका छौँ। विभिन्न दलहरूका तपाईहरूले मेनिफेस्टो जुन घोषणापत्र हेर्नुभयो भने त्यहाँ सबैभन्दा धेरै प्रयोग गरिएको भनेको सुशासन कायम गरिनेछ, सुशासन कायम गरिनेछ, पारदर्शिता अपनाइनेछ, जनमुखी काम हुनेछ, सबैको पहुँचयुक्तता हुनेछ, सहभागिता हुनेछ हैन। ती शब्दहरू बारम्बार दोहोरिएका हुन्छन्। तर हामीले तथ्याङ्कलाई हेर्ने हो भने यो तथ्याङ्क चाहिँ एकदमै डरलाग्दो अवस्थामा हामी देख्न सक्छौँ। र अर्को भनेको चाहिँ हामी प्रदेशगत रूपमा हेर्ने हो भने पनि मैले प्रदेशगत रूपमा पनि यहाँनिर एउटा तथ्याङ्क लिएर आएको थिएँ। हामी अहिले मधेस प्रदेशमा छौँ। मधेस प्रदेश चाहिँ सेकेन्ड छ, दोस्रो नम्बरमा छ। पहिलो बागमती प्रदेश नै छ, किनभने काठमाडौँ केन्द्रीय राजधानी पनि भएको कारणले गर्दाखेरि त्यहाँ नै धेरै भ्रष्टाचारका केसहरू हुने हुनाले काठमाडौँ भनेको बागमती प्रदेश सबैभन्दा धेरै छ र मधेस प्रदेश चाहिँ दोस्रो नम्बरमा छ। र जसमा पनि तपाईँको मधेस प्रदेशमा पनि सङ्घसँग जोडिएको चाहिँ 1527वटा घटना छ, प्रदेशसँगको घटना 739वटा छ। त्यसपछि स्थानीय सरकारसँग जोडिएको भनेको 6263 छ। हेर्नुहोस् है, घर घरमा सिंहदरबार आएको छ अहिले, हामीले त्यही भने हो नि, घर घरमा सिंहदरबार आउँछ भने अहिले विभिन्न बिल्डिङ हेर्दाखेरि त सिंहदरबारकै झल्को दिने बिल्डिङहरू नै छ हामीसँग हैन। तर हामीसँग भएको घटना, यो रजिस्टर्ड घटना चाहिँ 6263वटा घटना गरेर हाम्रो मधेस प्रदेशमा टोटलमा 8529वटा चाहिँ घटना उजुरी चाहिँ यो पछिल्लो समयमा चाहिँ दर्ता भएको हामी पाउन सक्छौँ हैन। यसबाट पनि हामी प्रश्न हुन सक्छौँ कि अहिले हाम्रो सुशासनको अवस्था, हाम्रो पारदर्शिताको अवस्था चाहिँ के छ भन्ने कुरामा चाहिँ हामी भन्न सक्ने भयौँ।